नमस्कार। कार्यक्रम घोराही दर्पणको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराही उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम घोराही दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकालाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी उपमहानगरपालिकाले रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको समग्र क्षेत्रमा के के काम गरिरहेको छ र त्यसबाट कस्तो प्रगति हासिल गरेको छ, हामी यी विषयवस्तुहरू कार्यक्रममा केन्द्रित गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकामा नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि, विशेष गरी 2074 सालमा भएको स्थानीय तहको निर्वाचनबाट नेतृत्व गर्न आइसकेपछिको यो पछिल्लो अवस्थामा के के परिवर्तन भयो त पूर्वाधार विकासको क्षेत्रमा, यी विषयवस्तुहरू हामी यो कार्यक्रममा प्रस्तुत गर्छौँ। विशेष गरी सडक सञ्जाल जोड्नका लागि, विद्यालयको पूर्वाधार विकासका लागि, स्वास्थ्य लगायतका नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा के के परिवर्तन भएका छन् त, आजको कार्यक्रम हामी यसैमा केन्द्रित गर्छौँ। घोराही उपमहानगरपालिकामा 2074 सालमा भएको स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछिको पछिल्लो 7 वर्षको अवधिमा घोराही उपमहानगरभित्र पूर्वाधार विकासमा धेरै परिवर्तन भएको छ। उपमहानगरपालिकाले यो अवधिमा सडक स्तरोन्नति तथा नयाँ सडक निर्माण, विद्यालय, स्वास्थ्य संस्था एवं सामुदायिक भवन निर्माण, खानेपानीमा नागरिकको पहुँच वृद्धि, सुरक्षित आवास अन्तर्गत फुसको छानो विस्थापन, पुल पुलेसा तथा कलभट निर्माण जस्ता पूर्वाधार निर्माणका काममा निकै उपलब्धि हासिल गरेको छ। पालिकाको नेतृत्व गर्न 74 सालको निर्वाचनबाट जनप्रतिनिधि आएपछि आर्थिक वर्ष 74-75मा 18.37 किलोमिटर सडक कालोपत्रे गरिएकोमा अहिले यो बढेर 162 किलोमिटरभन्दा बढी पुगेको छ। आर्थिक वर्ष 2075-76मा 14.53 किलोमिटर, 76-77मा 33.49 किलोमिटर, आर्थिक वर्ष 77-78मा 35.48 किलोमिटर र आर्थिक वर्ष 80-81को जेठ मसान्तसम्म 162.57 किलोमिटर सडक कालोपत्रे भएको घोराही उपमहानगरपालिकाले जनाएको छ। यसैगरी यो अवधिमा सडक ग्राभल तथा स्तर उन्नतिको काम पनि धेरै भएको छ। आर्थिक वर्ष 74-75देखि चालु आर्थिक वर्षको हालसम्म 216.85 किलोमिटर सडक स्तर उन्नति एवं ग्राभल गरिएको छ। यसैगरी यही अवधिमा अर्थात् आर्थिक वर्ष 74-75देखि हालसम्म 167.82 किलोमिटर सडक ट्र्याक खोलिएको छ, अर्थात् स्थानीय सडक निर्माण गरिएको छ। यही अवधिमा 59.75 किलोमिटर सडक मर्मत सम्भार गरिएको छ। पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछिको 7 वर्षको अवधिमा उपमहानगरपालिकामा 163वटा मोटरवेल पुल एवं कलभर्ट निर्माण गरिएको छ। यही अवधिमा 2वटा झोलङ्गे पुल निर्माण सम्पन्न भएको छ भने 3वटा झोलङ्गे पुल निर्माणका लागि टेन्डर भएको छ। यस्तै घोराही उपमहानगरपालिकाले घोराहीको तुलसीपुर चोकमा आकाशे पुल निर्माणका लागि डिपिआर समेत तयार गरिसकेको छ। यसैगरी यो अवधिमा उपमहानगरपालिकाका विभिन्न वडामा गरी 19वटा पार्क निर्माण भएका छन्। घोराही उपमहानगरपालिका भित्रका बासिन्दालाई घर घरमा सहजै खानेपानी पुर्याउन गरेको प्रयासले हालसम्म थप 3853 घरधुरीले खानेपानी सुविधा प्राप्त गरेका छन्। यसैगरी यो अवधिमा विभिन्न वडामा गरी 95वटा कुवा निर्माण गरिएको छ। सिँचाइ तथा खानेपानीका लागि 63वटा डिप बोरिङ निर्माण गरिएको छ भने नयाँ 8वटा र सम्झौता भएका अधुरा 7वटाको निर्माण कार्य भइरहेको छ। यसैगरी ढल निकासतर्फ यो अवधिमा 74.41 किलोमिटर ढल तथा नाला निर्माण गरिएको छ। घोराही उपमहानगरपालिकाले विभिन्न स्थानमा 17,017 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरेको छ। यसैगरी नदी नियन्त्रणतर्फ 28.87 किलोमिटर नदी नियन्त्रणको काम गरिएको छ। यसैगरी साना सिँचाइतर्फ 738.25 हेक्टर क्षेत्रफलमा थप सिँचाइ सुविधा पुर्याइएको छ। यसैगरी सोलर लिफ्ट मार्फत जलविद्युत तथा वैकल्पिक ऊर्जामा 7 किलोवाट ऊर्जा उत्पादन गरिएको छ। यसैगरी 78.15 किलोमिटर प्रसारण लाइन विस्तार पनि यही अवधिमा घोराही उपमहानगरपालिकाले गरेको छ।
यसैगरी घोराही उपमहानगरपालिकाले बितेको 7 वर्षको अवधिमा 6वटा सौर्य ऊर्जा प्लान्ट जडान गरेको छ।
घोराही उपमहानगरपालिकाले पूर्वाधार विकासको तर्फबाट खास गरी सडक, भवन, खानेपानी, सिँचाइ र टिनका छाना विस्थापन र भवन लगायतको काम गरेको छ। यसमा यस चालु आर्थिक वर्षमा घोराही उपमहानगरपालिकाले 5 किलोमिटर बाटो पिच गरेको छ र अहिलेसम्म 74 सालदेखि अहिले चालु आर्थिक वर्षसम्म टोटल गर्दाखेरि 162 किलोमिटर चाहिँ पिच हामीहरूले गरिसकेका छौँ सडक। र त्यसै गरी हाम्रो अहिले ग्राभल सडक पनि हाम्रो 15 किलोमिटर यस वर्ष ग्राभल भएको छ भने 167 किलोमिटर हाम्रो चाहिँ टोटल हाम्रो ग्राभल भएको छ। त्यसै गरी 9 किलोमिटर बाटो नयाँ ट्र्याक खोलेको छ भने यस वर्ष हामीहरूले 9 किलोमिटर मात्रै बाटो चाहिँ नयाँ बाटो खोलेका छौँ भने टोटल चाहिँ 167 किलोमिटर हामीले चाहिँ के अरे खोलेका छौँ। पक्की नाला हाम्रो 2 किलोमिटर चाहिँ निर्माण भएको छ यस चालु आर्थिक वर्षमा। त्यसै गरी कलभर्टहरू 10वटा निर्माण भइसकेका छन् र हाम्रो भवनतर्फ पनि खास गरी विद्यालय भवनहरू 10वटा निर्माण भएका छन्, स्वास्थ्य चौकीका भवनहरू 2टा निर्माण भएका छन् र अहिले यस वर्ष हामीहरूले विद्युतको तार चाहिँ विस्तार गर्नका लागि करिब 4500 मिटर चाहिँ के अरे हामीले तार चाहिँ विस्तार गरेका छौँ र विद्युत पहुँच पुर्याएका छौँ भने हाम्रो डिप बोरिङ यस वर्ष सिँचाइको लागि 10वटा डिप बोरिङ सञ्चालनमा आइसकेका छन् र नगरले नै यस आर्थिक वर्षमा सञ्चालन गरेको छ। त्यसै गरी टिनको छानो हाम्रो 300 घरधुरीलाई यस वर्ष नै हामीले खरको छानो विस्थापित गरेर टिनको छानो चाहिँ लगाएका छौँ भने हाम्रो अहिले खास गरी यिनै विषयहरूमा धेरै विद्युत अनि खानेपानी पनि हामीहरूले खास गरी यस वर्ष 85 घरधुरीलाई पानी पुर्याएका छौँ भनेदेखि हाम्रो अहिले 3853 घरलाई हामीले खानेपानी घोराही उपमहानगरपालिकाको तर्फबाट पुर्याएका छौँ। त्यसो हुँदाखेरि खानेपानी, सिँचाइ, विद्युत र सडक यिनै कुराहरूलाई विशेष सिँचाइलाई फोकस गरेर हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ र अब धेरै कामहरू हामीले चाहिँ के अरे अगाडि बढाउन यस वर्ष पनि हामीले कार्यक्रम ल्याउँदैछौँ। त्यसो भएको हुनाले गएका वर्षहरू हेर्दाखेरि हामीहरूले पूर्वाधारको काम नै विकासको एउटा आधार हो भन्ने उद्देश्यले बाटोलाई विशेष फोकस गरेका छौँ र अहिले धेरैजसो बाटाहरू पिचमै अगाडि बढिरहेका छन्। नयाँ बाटाहरू अब कम मात्रै खोल्न पर्ने अवस्था छ, त्यति धेरै अब नयाँ बाटाहरू खोल्नु पर्ने छैन। भएका बाटाहरूलाई स्तर वृद्धि गर्नु नै अहिलेको हाम्रो मुख्य सडक सुधारको चाहिँ कार्यक्रम रहेका छन्।
हामीले घोराही नगरपालिकामा 3वटा प्यारलल बाटोको चाहिँ सोच राखेका छौँ। एउटा अब यहाँलाई भूगोलको बारेमा जानकारी गराउने भने सडक विभागको दक्षिणदेखि पनौरासम्मको एउटा बाटो, त्यसपछि नेपाल ब्याङ्कदेखि ल्याएर जिल्ला प्रशासनसम्मको बाटो, अनि घोराही चोक, पहिले यसलाई तुलसीपुर चोक भनिन्थ्यो, हाल घोराही चोकदेखि गुलेरीसम्मको बाटोको 3टा प्यारलल बाटोको करिब करिब निर्माण काम दुईटामा त सम्पन्न भइसकेको छ, एउटा पनि असार मसान्तमा सम्पन्न भइसकेपछि हाइवेदेखि दक्षिणको भागसम्मका 3टा प्यारलल बाटोले घोराईको एउटा मुहार फेर्नेछ। त्यसै गरी बनिसकेका बाटोहरू सडक बोर्डको फन्ड मार्फत हामीले मर्मत सम्भार गरेर खाल्टाखुल्टी नभइकन शैलीसँग आवागमन होस् भन्ने सोच छ। र यो नयाँ ट्र्याक खोलेपछि करिब करिब आधा घन्टामा घोराईवासीले आफ्नो घर छोडेपछि सडक यातायातको चाहिँ पहुँचसम्म पुग्न सक्ने गरी हामीले सडक व्यवस्था पनि गरिसकेका छौँ।
केही उपमहानगरपालिका केही वडाका विकट क्षेत्रहरू छन्, जस्तो वडा नम्बर 5 को रज्जे मनामी भन्नेतिर उतातिर यस्तै अरू वडाहरूमा पनि त्यतातिरहरूकोमा चाहिँ।
धन्यवाद सर, यो कुरा कोट्याइदिनु भयो। हाम्रो यसरी हेर्ने भने वार्ड नम्बर 1 को हर्नक काउलेसम्म हामीले सडक सञ्जालले चाहिँ समेटिसकेका छौँ। वार्ड नम्बर 2 को सोरठी त्यो लमैको ढिकपुरबाट जोडिन्छ भने घोराईको चाक्लीघाटबाट पनि जोडिया हुन्छ। भनेपछि यो बबैको अथवा सुर्के टाँकीदेखि बेलदमारसम्मको बाटोको ट्र्याक पनि खोलिसकेका छौँ। त्यो एउटा केही गरी सडक मर्मत गर्नु पर्यो हाइवेको सडक भने एउटा वैकल्पिक सडक बन्न सकेका छ। त्यस्तै गरी वार्ड नम्बर 4 को हजुरको सवारीकोटसम्मको चाहिँ सडक चाहिँ आवतजावत चाहिँ गर्नलाई सहज भइसकेको छ। घोडदौरा, हात्ती खर्क, मौला खर्क, त्यसै गरी हजुरको वार्ड नम्बर चाहिँ 12 को चियानगैरा श्रीनगरको भाग र वार्ड नम्बर 11 को चाँचला अनि वार्ड नम्बर 5 यहाँले भने जस्तै रज्जे मनामीको सडकलाई यो वर्ष चाहिँ गरेर टेन्डर गरेर घोराईदेखि नेपालगञ्जको हाइवे जोड्ने बाटो छिचोल्ने गरी हामीले यो वर्ष काम गर्न खोजेका छौँ।
घोराही उपमहानगरपालिकाको पहिचान नै बनाएको पोखरी ताल तलैयातर्फ आर्थिक वर्ष 74-75मा 9वटा जलाशय निर्माण भएकोमा हालसम्म 26वटा जलाशय निर्माण गरिसकेको छ भने अन्य निकाय तथा सरकारी कार्यालयसँगको साझेदारीमा अझै धेरै निर्माण भइसकेका छन्। ती जलाशय नागरिकको आय आर्जनको राम्रो स्रोत पनि बनेका छन्। घोराही उपमहानगरपालिकाले खेलकुद क्षेत्रमा पनि ठूलो लगानी गरेको छ। उपमहानगरपालिकाले निर्माण गरेको क्रिकेट मैदानमा प्रदेश स्तरीय प्रतियोगिता भइसकेका छन् भने क्रिकेट सङ्घले विभिन्न प्रतियोगिता पनि गुलरिया स्थित यसै मैदानमा आयोजना गर्ने गरेको छ। यस्तै वडा नम्बर 18 को नवलपुरमा फुटबल मैदान निर्माण भएको छ। उपमहानगरभित्र यस्ता 14वटा खेलकुद मैदान निर्माण गरिएको घोराही उपमहानगरपालिकाको पूर्वाधार महाशाखाले जनाएको छ। उपमहानगरपालिकाले 2वटा रङ्गशाला र 6वटा कभर्ड हल पनि निर्माण गरेको छ। उपमहानगरपालिकाले खेल क्षेत्रमा गरेको लगानीले स्थानीय सरकारको प्राथमिकतामा खेलकुद परेको देखिएको खेलाडीहरूको भनाइ छ।
घोराही उपमहानगरपालिकाले खेल क्षेत्रमा लगानी लगाएको छ, धेरै सराहनीय काम गर्नुभएको छ। अब हिजोको दिनमा देखि अहिले चाहिँ धेरै राम्रो अरू कार्य खेलकुदमा धेरै कार्यक्रमहरू गर्नुभएको छ। राष्ट्रपति रनिङ सिल्डदेखि लिएर यो मेयर कपदेखि लिएर क्रिकेट प्रतियोगितादेखि लिएर ताइक्वान्डो प्रतियोगिता जति पनि घोराही उपमहानगरपालिकामा प्रतियोगिताहरू नगर खेलकुद विकास समितिको मार्फत भइरहेछ, त्यो चाहिँ एकदम राम्रो भइरहेछ। त्यसमा उनी कुनै दुई मत छैन।
अरू क्षेत्रको तुलनामा, अरू पालिकाहरूको तुलनामा हेऱ्यौँ भने अथवा अरू निकायहरूको तुलनामा हेऱ्यौँ भने घोराहीमा खेलको कस्तो अवस्था?
एकदम एकदम अरू पालिकाको उसमा र निकायको उसमा त घोराही उपमहानगरपालिका त धेरै अगाडि गइसकेको छ। धेरै राम्रो राम्रो खेलकुद बढी नै गतिविधि, खेलकुदको गतिविधिहरू धेरै छ घोराही उपमहानगरपालिकामा।
यसले क्रिकेटमा कस्तो प्रभाव पारिरहेछ?
अनि क्रिकेटमा एकदम राम्रो छ उसको। अब हामीलाई त्यो त्यत्रो जग्गाहरू उपलब्ध गराइदिनु भएको छ गुलेरिया क्रिकेट ग्राउन्डको हामीलाई, होइन। त्यसपछि आएर बेला बेलामा मेयर कपहरू गराइदिनुहुन्छ, बेला बेलामा हाम्रो दाङ क्रिकेट सङ्घको आफ्नो व्यक्तिगत टुर्नामेन्टहरू हुन्छ, त्यसमा पनि हामीलाई 2-4 लाख रुपियाँ आर्थिक सहयोग गर्नुहुन्छ उहाँले। प्रत्येक वर्ष मेयर कप क्रिकेट प्रतियोगिता जुन हुन्छ निरन्तर सञ्चालन गरिराख्नु भएको छ। त्यो बाहेक पनि भौतिक संरचनाहरूमा पनि घोराही उपमहानगरपालिकाको आर्थिक सहयोग चाहिँ भइरहेको हुन्छ।
यस वर्ष हामीहरूले निकै नै धेरै खेलकुदलाई प्रोत्साहन गरेर खेलकुद विकास समिति गठन गऱ्यौँ। हामीहरूले मेयर कप फुटबल, उपमेयर भलिबल कप लगायत हाम्रो क्रिकेटको क्षेत्रमा, टाइकोन्डोको क्षेत्रमा, बक्सिङको क्षेत्रमा, त्यसै गरी हामीले बास्केटबलको क्षेत्रमा लगायत धेरै क्षेत्रको विधाका खेलहरू हामी सम्पन्न गरेका छौँ र यहाँका खेलाडीहरू अहिले यति बेला घोराहीमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै खेल खेल्ने लायकका चाहिँ खेलाडीहरू पनि उत्पादन हुनुभएको छ र हामीले युवाहरूलाई खेल क्षेत्रमा चाहिँ व्यवस्थित गर्न चाहिरहेका छौँ। त्यसै गरी हामीले योगाको क्षेत्रमा हेऱ्यौँ भने प्रत्येक वडामा योगा सञ्चालन गर्नुहोस् भनेका छौँ। योगा भवनहरू पनि निर्माण गर्दै आएका छौँ। हामीहरूले योगाका लागि चाहिने सामान्यतः चाहिँ के अरे म्याटहरू चाहिँ कार्पेटहरू पनि सरसहयोग गर्दै आएका छौँ र यस्ता कुराहरूमा पनि हामी विशेष गरिकन नागरिक स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई फोकस गरेका छौँ भन्ने कुरा म राख्छु।
घोराही उपमहानगरपालिकाले आगामी 2 वर्षभित्र उपमहानगरभित्रका सबै विद्यालयलाई पूर्वाधार सम्पन्न गराउने लक्ष्यका साथ काम गरिरहेको जनाएको छ। उपमहानगरपालिकाले 19वटै वडाका विद्यालयहरूमा 25वटा नयाँ भवन अहिलेसम्म निर्माण गरिसकेको छ भने 63वटा कक्षा कोठा थप तथा मर्मत गर्ने कार्य सम्पन्न गरिसकेको छ। प्रौढ कक्षाका लागि 9वटा कक्षा कोठा थप गरेको छ। विद्यालयको भौतिक पूर्वाधार थपले शिक्षाको गुणस्तरमा पनि सुधार हुने उपमहानगरपालिकाको विश्वास रहेको छ। उपमहानगरपालिका भित्रका सेवा प्रदान गर्ने निकाय एवं कार्यालयलाई भौतिक रूपमा सुविधा सम्पन्न गराउने क्रममा वडा कार्यालय, स्वास्थ्य संस्था लगायतका भवनलाई पनि उपमहानगरले प्राथमिकतामा राखेर काम गरेको छ। सेवाग्राहीलाई सेवा लिन र प्रदान गर्ने निकायलाई पनि सहज रूपबाट सेवा प्रदान गर्न सहज होस् भनेर भवन निर्माणलाई पनि प्राथमिकतामा राखेर लगानी गरिएको उपमहानगरपालिकाले जनाएको छ। अहिलेसम्म उपमहानगरपालिकाले 19वटा वडा कार्यालय भवन निर्माण सम्पन्न गरेको छ भने वडा कार्यालयकै 13वटा कोठा थप एवं मर्मत गरेको छ। यसैगरी स्वास्थ्य संस्थातर्फ स्वास्थ्य चौकीका 45वटा भवन निर्माण गरिएका छन् भने 9वटा योग हल र 41वटा सामुदायिक भवन निर्माण गरिएका छन्। यसैगरी यात्रु प्रतीक्षालय 14वटा, 6वटा सार्वजनिक शौचालय, विपश्यना ध्यान केन्द्रका 5वटा भवन, 23वटा मठ मन्दिर एवं गुम्बा निर्माणका लागि पनि घोराही उपमहानगरपालिकाले लगानी गरेको छ। नगरवासीलाई आफ्ना आस्था एवं धर्म अनुसारका गतिविधि गर्न त्यसतर्फ पनि लगानी गरिएको उपमहानगरपालिकाले जनाएको छ।
यो अब मैले यहाँलाई भन्नुपर्दा म घोराही आएको 6 वर्ष भयो। मैले धेरै चाहिँ अवस्थाका चाहिँ विद्यालयहरूलाई सुधार गरिसकेका छौँ। कतिपय ठाउँमा चाहिँ हजुरको वाससहितको शौचालय, इभन बसेरी जस्तो ठाउँ जुन वार्ड नम्बर 5 को विकट एरियामा गत वर्ष 20 लाख रुपियाँ हालेर त्यो थाना मर्मत गरिदिएर त्यहाँ चाहिँ बच्चाहरू सजिलैसँग बस्न सक्ने अवस्था बनिएका छौँ। सोरठीमा बनेका छौँ। यो भूभाग ठुलो भएको हुनाले हामीसँग 90-92वटा विद्यालयहरूको वाससहितको शौचालय क्रमशः बन्दैछन्, बिल्डिङहरू बन्दैछन्। राष्ट्रपति शिक्षा सुधारबाट बनेका बिल्डिङहरू जुन अपरेसनमा आउन सकेका थिएनन्, एउटा काम भइसकेको थियो, तिनलाई सहित यो वर्ष 13-14वटा विद्यालयलाई कक्षा कोठा सञ्चालन गर्ने गरी हामीले 6-7 करोड रुपियाँ छुट्याएर टेन्डर गर्दैछौँ। र यो मलाई लाग्छ अब 1-2-3 वर्षको बिचमा विद्यालयमा भौतिक पूर्वाधार पुगेन भन्ने खालको अवस्था नरहला।
अब खास गरी हाम्रो घोराही उपमहानगरपालिकामा रहेका भनौँ न हाम्रो कार्यक्षेत्रभन्दा बढी बाहिर रहेका जस्तै क्याम्पसका कुराहरू छन्। कतिपय हाम्रो सञ्चालित क्याम्पसहरूमा केही टोयलेट पुगेको हुँदैन, केही चाहिँ के अरे त्यहाँ विद्यार्थीहरूलाई बेन्च पुगिरहेको हुँदैन, कहीँ पर्खाल हुँदैन। यस्ता कुराहरूमा पनि हामीहरू सङ्घ प्रदेश सरकारको एउटा क्षेत्रभित्र रहेको तर घोराही उपमहानगरपालिकामा रहेका कुराहरूलाई पनि हामी विशेष जोड दिएका छौँ। अर्कोतर्फ हामीहरूले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो घोराही उपमहानगरपालिकामा रहेको एउटा महत्त्वपूर्ण स्वास्थ्यको एउटा चाहिँ संस्था हो, त्यसलाई पनि हामीहरूले नियमित सहयोग गर्दै आएका छौँ। हामीले कहिले उपकरण सहयोग गरेका छौँ, कहिले चाहिँ के अरे सामग्रीहरू हस्तान्तरण गरेका छौँ। यी लगायत धेरै कामहरू हामीले उसलाई अनुदान पनि उपलब्ध गराउने गरेका छौँ। त्यसो भएको हुनाले घोराही उपमहानगरपालिका नागरिकहरूले राम्रो स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा पाउनुहोस् भन्ने हाम्रो उद्देश्य छ र त्यसका लागि संस्थाले पनि अथवा चाहिँ के अरे यो राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि राम्रो चाहिँ सेवा प्रवाह गर्न सकोस् भनेर प्रत्येक वर्ष हामीले उसलाई सपोर्ट सहयोग गर्ने गर्छौँ। यस्ता कुराहरूमा हामी स्वाभाविक रूपमा आफ्नो नगरपालिकामा रहेका संस्थाहरूलाई पनि थोरै तिनै हामी सपोर्ट सहयोग गर्ने गर्दै आउँछौँ।
सुरक्षित आवासको हक कार्यान्वयनका क्रममा घोराही उपमहानगरपालिकाले खरको छानो विस्थापन अभियानलाई अगाडि बढाएको छ। यही अभियान अन्तर्गत अहिलेसम्म करिब 3000 घरको छानो जस्ता पाताको बनाइएको छ। यस क्रममा पालिकाका केही वडा खरको छानो मुक्त वडा समेत घोषणा भइसकेका छन् भने अन्य वडामा यो अभियान चलिरहेको छ। खरको छानो हटाएर घर जस्ता पाताले छाउन पाएपछि स्थानीयहरू पनि खुसी भएका छन्।
दुःख काट्यो त्यो, अहिले सुखमा बसिएको मजा भयो, निद लाग्यो छ। उहिले त रुँदै र सुत्दै गर्थ्यौँ हामी, मुटु काम त्यो घर घर।
महानगरपालिकामा खास गरी 16 नम्बर वडाले घोषणा नै गरिसकेको छ। 17 नम्बर वडा, 7 नम्बर वडा, 9 नम्बर वडा र 14-15 नम्बर वडाहरू यी सबै चाहिँ हाम्रो खरको छाना विस्थापित एउटा अवस्थामा छन् र उनीहरूले लगभग लगभग घोषणाको तयारी गरिरहेका छन्। एक हिसाबले हाम्रो 5-7वटा वडा अब तुरुन्तै घोषणा गर्ने अवस्थामा छ र खरको छाना चाहिँ हामीले विस्थापित गर्ने काम चाहिँ गरेका छौँ र टिनको छाना लगाएर एउटा विपदबाट बचाउने कुरामा धेरै काम भएको छ भन्ने मलाई।
गुम्बा मठ मन्दिर मात्र नभई थारू समुदायको धेरै बस्ती रहेको घोराही उपमहानगरपालिकाले पालिकाका विभिन्न वडामा स्थानीयहरूको मागका आधारमा भुइँयार थान निर्माणमा पनि लगानी गरेको छ। नगरभित्रको परम्परागत संस्कृति संरक्षण तथा सम्वर्धन अन्तर्गत दाङका आदिवासी थारू समुदायले पूजा गर्दै आएको स्थान भुइँयार थानको माग आएपछि उपमहानगरपालिकाले अहिलेसम्म 41वटा भुइँयार थान निर्माणमा लगानी गरिसकेको उपमहानगरपालिकाले जनाएको छ। महत्त्वपूर्ण स्थान संरक्षण तथा पालिकाले निर्माण गरेका ताल तलैयामा संरक्षण लगायतका कार्यमा पनि उपमहानगरपालिकाले लगानी गर्दै आएको छ। अहिलेसम्म उपमहानगरपालिकाले 41 किलोमिटर क्षेत्रफलमा तारबार गरिसकेको छ। यस्तै मासु व्यवसायलाई व्यवस्थित गर्ने क्रममा उपमहानगरपालिकाको बधशालामा 3वटा भौतिक निर्माणको काम भइसकेको छ भने 2वटा बधशालाको मर्मत गरिएको छ। यस्तै 2वटा हाट बजार व्यवस्थापनको काम पनि घोराही उपमहानगरपालिकाले गरिसकेको छ। यस्तै 13वटा ज्येष्ठ नागरिक भवन, डम्पिङ साइटमा सिसा फल्ने तथा फोहोर छान्ने गरी 4वटा घर निर्माण गरिसकेको उपमहानगरपालिकाले जनाएको छ। घोराही उपमहानगरपालिकाले आफ्ना भौतिक संरचना निर्माण गर्ने मात्र नभई अन्य निकायहरूको भवन निर्माणमा पनि सहयोग गरिरहेको छ।
थारू समुदायको एउटा महत्त्वपूर्ण आफ्नो चाहिँ संस्कृतिलाई हेऱ्यो भने भैरथान हो। यो भैरथान थारूको मात्रै नभएर अरू समुदायले पनि यसलाई चाहिँ मान्ने पुज्ने गर्ने देखिन्छ। यसका लागि कुनै पनि जहाँ जहाँ भैरथान छन्, थारू बस्ती होस् या नहोस्, तर भैरथान चलेको छ भने त्यो भैरथान बनाउनुपर्छ भनेर घोराही उपमहानगरपालिकाका सबै बस्तीहरूका भैरथानहरू लगभग बनेका छन्। अझै केही चाहिँ छुटेका एक दुईवटा भए हामी त्यसलाई पनि बनाउने क्रममा छौँ। यतातिर हाम्रो क्रिस्चियन धर्मका केही मान्छेहरू चाहिँ अब बाहिरै बसेर हामी चाहिँ प्रार्थना गर्छौँ भन्ने ठाउँमा पनि हामी भवन बनाइदिएका छौँ। हाम्रा मठ मन्दिरहरूमा पनि जहाँ जहाँ चाहिँ सकिन्छ त्यस्ता हिन्दू धर्म मान्नेमा पनि गरेका छौँ। क्रिस्चियन धर्म मान्ने चाहिँ के अरे एउटा धार्मिक संस्थालाई पनि हामीहरूले सानोतिनो टहराहरू एउटा प्रार्थना गर्ने चाहिँ के अरे ती ठाउँहरू अभाव र अप्ठ्यारो हुँदाखेरि त्यो चिजलाई पनि हामीले सहयोग गराएका छौँ र धार्मिक हिसाबले कहीँ पनि कसैलाई चाहिँ विभेद नहोस् र कहीँ कतै धार्मिक ढङ्गले एउटा कुनै खालको एउटा अन्याय महसुस नहोस् भन्ने कुरालाई मध्यनजर गरेर घोराही उपमहानगरपालिकाले एउटा धर्मनिरपेक्षताको जुन मूल्य मान्यता छ त्यसैलाई मध्यनजर गरी घोराही उपमहानगरपालिकाले सबै धर्म संस्कृतिलाई पनि संरक्षण गर्ने काममा चाहिँ अगाडि बढेको छ।
अन्त्यमा तपाईँ 2074 सालको स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा विशेष गरी सडक सञ्जालको सञ्जालीकरण अनि वडा कार्यालय, स्वास्थ्य संस्थाका भवनहरूको पूर्वाधारहरूको कुरामा कति परिवर्तन भयो जस्तो लाग्छ? एकपटक आफैले आफूलाई फर्केर हेर्दा।
धन्यवाद, एकदमै राम्रो प्रश्न। सर्वप्रथम त हामीहरूले के गर्यौँ भने सङ्घीयता भर्खरै लागू भयो, संरचनाहरू परिवर्तन भए, वडा कार्यालय थिएनन्। म 74 सालदेखि निर्वाचित हुँदै गर्दा सबै वडाहरू भाडामा पनि चलेका थिए। सबै वडा कार्यालय भवनहरू निर्माण गरेका छौँ र नबनेका भवन पनि यस वर्ष अथवा भएका तर राम्रा नभएका पनि यस वर्ष हामीले कम्प्लिट गर्दैछौँ र 19वटै वडामा वडा कार्यालय भवन बनेर त्यहाँका नागरिकहरूले वडाबाट सहज ढङ्गले चाहिँ सेवा लिने वातावरण बनेको छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रा बाटाघाटाहरू वडा कार्यालयदेखि लिएर नगर कार्यालयसम्म जोडिनका लागि पिच बाटोमा जोडिनुपर्छ भनेका थियौँ। यस पटक हामीहरूले 19 वडा बाहेक 18वटा वडाका बाटाहरू सबै पिचसँग जोडिएका छन् र कहीँ पनि नागरिकहरू वडा कार्यालयबाट नगरको कार्यालयमा आउँदाखेरि धुलो माटोमा हिँडेर आउनु पर्दैन, पिचै पिच आउने वातावरण हामी बनाइसकेका छौँ। त्यस बेला त्यो अवस्था थिएन। अर्कोतर्फ हामीहरूले हेऱ्यौँ भने सिँचाइका लागि हाम्रो सुक्खा ठाउँ, खानेपानीका लागि सुक्खा ठाउँ हुँदा हामीहरूले 42वटा ताल निर्माण गरिसकेका छौँ, जसका कारणले अहिले डिप बोरिङहरू रिचार्ज भएका छन्, कुवा रिचार्ज भएका छन्। सिँचाइका लागि लिफ्ट गरेर थुप्रै ठाउँमा अहिले किसानहरूले सिँचाइ गरेर चाहिँ रोजगार पेसा चाहिँ अपनाएका छन् र ती तालहरूमा माछा पाल्ने वातावरण बनेको छ र माछाबाट पनि आम्दानी लिएका छन्। बोटिङ जस्ता चाहिँ के अरे एउटा चाहिँ के अरे त्यहाँ साधनहरू चलाएर त्यहाँ एउटा पर्यटकीय स्थलको वातावरण बनाएको छ र वरिपरि रहेका ठाउँमा होटल पसलहरू पनि चलेका कारणले रोजगार सिर्जना पनि भएको छ। पूर्वाधारका हिसाबले हेर्दाखेरि हिजो एकदमै हाम्रो ठाउँमा पानी छैन भन्ने ठाउँमा पनि पानी भएका छन्, हाम्रो ठाउँमा पिच पुगेन भन्ने ठाउँमा पनि पिच पुगिरहेका छन्, बाटै छैन हाम्रो चाहिँ सडकै छैन भन्ने ठाउँ एउटा विकट ठाउँ भन्नु, चाहे सोरेटीका कुरा गरौँ, चाहे चाक्लीघाटका कुरा गरौँ, रज्जे मन्नामेका कुरा गरौँ, मुसोट खोलाका कुरा गरौँ, हाम्रो चाहिँ के अरे गुरौ चाचलाका कुरा गरौँ, करमकोट बस्तीका कोटको कुरा गरौँ, यी विकट ठाउँहरूमा पनि अहिले भलै बर्खामा चाहिँ केही समय अवरोध हुन्छन् तर हिउँदभरि मजाले गाडी मोटर चल्ने, आफ्ना यातायातका साधनहरूलाई चाहिँ चलाउन सकिने, एम्बुलेन्स पुग्ने ती लगायतका कामहरू भएका छन् र अहिले पूर्वाधारका हिसाबले बाटो सडकको सञ्जाल चाहिँ सबै बस्तीहरूमा हामी पुर्याउन सकेका छौँ। त्यसै गरी विद्युतका हिसाबले कुना काप्चा छेउ टुप्पा भएसम्म हामीहरूले पुर्याउन प्रयत्न गरेका छौँ। अब थोरै मात्रै सैगाका केही एक दुई ठाउँ विकट एरिया बाहेक धेरैजसो ठाउँमा हामीले विद्युत पुर्याइसक्यौँ र विद्युतको हिसाबले पनि त्यो राम्रो छ। खानेपानीका हिसाबले सङ्घ, प्रदेश र स्थानीय तहबाट हेऱ्यौँ भने धेरै ओभरहेड टङ्की बनेका छन्, कति प्रक्रियामा छन्, कति कम्प्लिट भइसके। अब थोरै मात्रै मान्छे होला जो कुवामा खानुपर्छ बाध्यता, जो चाहिँ एकदमै जरुवामै खोर्सिनुपर्छ भन्ने त एकदमै कम होला, मलाई लाग्छ कमै मात्रै होइन नहोला जस्तो लाग्छ। कुवा समेत हामीले पुर्याएका छौँ। त्यो हिसाबले खानेपानीको पहुँच लगभग घोराही उपमहानगरपालिकामा अब धेरै नै समय लाग्दैन। त्यो चाहिँ एक हिसाबले 90% 95% चाहिँ धाराको पानी चाहिँ प्रयोग गर्ने अवस्था चाहिँ भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएर खानेपानीकै लागि हेऱ्यो भने घोराही खानेपानीलाई हामीले 1 करोड बजेट चाहिँ विनियोजन गरिदिएका थियौँ। नारायणपुर खानेपानीलाई 10 लाख यस वर्ष चालु आर्थिक वर्षमै हामीहरूले चाहिँ भुक्तानी गरेका छौँ, उसलाई चाहिँ छुट्याएका थियौँ। भनेपछि खानेपानीको पहुँच पुर्याउने काममा पनि त्यति ठुलो समस्या छैन र घोराहीमा अहिले धेरै कम्प्लिट भइसक्यो। त्यसै गरी अहिले हाम्रो सडक सञ्जालको कुरा मैले गरिसकेँ, विकटताका हिसाबले अब सुगमता भइसक्यो।
अब चाहिँ भवनहरू भन्यो भने स्कुलका भवनहरू धेरै हामीले बनाइसक्यौँ। अहिले स्कुलका भवनहरू नभएका कारणले विद्यार्थीहरूलाई बाहिर बस्न पर्ने अथवा चाहिँ के अरे संरचना नभएर दुःख पाउने अवस्था चाहिँ छैन। सामुदायिक विद्यालयमा धेरै विद्यार्थीहरू चाहिँ के अरे बढिसकेका छन्। हामीले खेल मैदानहरू प्रत्येक वडामा बनाइसकेका छौँ, जसका कारणले गर्दा हाम्रा खेलाडीहरू अहिले सबै 19वटै वडाका खेलाडीहरू फुटबलमा चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ, भलिबलमा गर्नुहुन्छ, अरू खेल विधामा पनि हाम्रो चाहिँ के अरे प्रतिस्पर्धा छ। हामीले 3-3 वटा त कबड हल नै अहिले बनाइसकेका छौँ। नारायणपुरमा छ, हाम्रो चाहिँ के अरे यो घोराईमा छ र रामपुरमा पनि हाम्रो बन्दैछ। यो हिसाबले कबड हल हेऱ्यो भने पनि इन्डोर गेम गर्ने चाहिँ खेलाडीहरूलाई पनि प्रशस्तै सम्भावना छ, जसले गर्दाखेरि खेल क्षेत्रको पनि महत्त्वपूर्ण विकास भएको छ। भाषागत हिसाबमा हेऱ्यो भने थारू भाषा, मगर भाषालाई पढाइ गर्नका लागि हामी धेरै नजिक पुगेका छौँ। थारू भाषा त सुरु नै भइसकेको छ, मगर भाषालाई पनि यस वर्ष किताब छापेर हामीले एउटा स्कुल नै छनौट गरिसकेका छौँ। अब हाम्रा यी मौलिक भाषाहरू अथवा मातृभाषामा पढाइ लेखाइ गर्ने विद्यार्थीहरूलाई अवसर छ भन्ने कुराको घोराही उपमहानगरपालिकामा त्यो उपलब्ध गराएका छौँ। र अर्को डिजिटल क्लास चलाउने कुराहरूमा पनि धेरैजसो माविहरूमा हामीले सञ्चालन गरिसकेका छौँ। हाम्रो भिजुअल मार्फत डिजिटल चाहिँ क्लास चलाउने सुरु भएको छ। हिजो डिजिटल बोर्ड मात्रै थिए, तर डिजिटल क्लासै चाहिँ चल्न सुरु गरिसक्यो, जसले गर्दाखेरि घोराही उपमहानगरपालिकाका सामुदायिक विद्यालयहरू राम्रोसँग अगाडि बढिरहेको छ र अहिले विद्यार्थी सङ्ख्या पनि वृद्धि भएको छ। त्यसो हुँदाखेरि हामीहरूले हिजोको घोराही र आजको घोराईमा धेरै परिवर्तन छ। हरियालीका हिसाबले हाम्रा सडकहरू अस्तव्यस्त थिए, यद्यपि फोर लेन सडक सङ्घ सरकारले अझै पनि कम्प्लिट गर्न बाँकी छ, तर पनि स्थानीय तहमा गर्न सकिने कामहरू हाम्रा मुख्य मुख्य घोराईका बाटाहरू अहिले सडक हेर्नुभयो भने धेरै सुधार भइसकेका छन्। केही कुराहरू निर्माण व्यवसायका कारणले गर्दाखेरि अस्तव्यस्त पनि देखिन्छन्, तर हामीहरूले त्यस्ता निर्माण व्यवसायले कारवाही गरी पनि सकेका छौँ। हाम्रो चाहिँ के अरे लफारे पुलादेखि भेडागाउँसम्म जाने बाटोको के अरे एउटा निर्माण व्यवसायलाई कारवाही गरिसकेका छौँ र नयाँ ठेक्का टेन्डर निकालेर त्यसलाई अगाडि बढाइसक्यौँ। अब हाम्रो खास गरी यो कार्यालय अगाडि रहेको बाटोको पनि अब यस आर्थिक वर्षमा उसले गर्छु त भनिरहेको छ, तर गर्न नसकिरहेको अवस्थामा हामी कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ। यदि त्यो अन्तिमसम्म भएन भने हामी कारवाही छिटै गर्छौँ र नयाँ टेन्डर गर्छौँ। यस्ता कुराहरूले केही रुकेका होलान्। बाँकी सवालमा घोराही उपमहानगरपालिकामा हरियालीका हिसाबले हेर्नु हो भने धेरै ठाउँमा पार्क निर्माण भएको छ। हाम्रो चाहिँ के अरे यो लखन पार्क धेरै राम्रो सुन्दर बनिसकेको छ। बजारलाई सौन्दर्यीकरण गर्ने कुरामा लागेका छौँ। भएसम्म बिरुवाहरू रोप्नका लागि धेरै ठाउँमा प्रोत्साहन गरेका छौँ। धेरै वडाहरूमा हाम्रो चाहिँ के अरे पार्कका कुराहरू अगाडि बढेका छन्। ती लगायतका कामहरूलाई हामीले पर्यटन क्षेत्रको विकासमा धेरै चाहिँ लगानी पनि गरेका छौँ। त्यसो हुँदाखेरि अहिले घोराही उपमहानगरपालिकामा हिजो र आजमा धेरै परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। त्यो परिवर्तन अझै हुन्छ र हामी त्यो गर्ने क्रममा छौँ भन्न चाहन्छु।
हवस् त, आजको लागि घोराही दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।